हेलो भ्युअर्स, आज चाहिँ म तपाईहरुलाई त्यो अस्ति मैले लिएको मौरीको चाहिँ अपडेट दिइराखेको छु हैन। आज लगभग 4 दिन 5 दिन 3 4 4-5 दिन भयो हैन। आज चाहिँ मौरीको के छ यतिखेर हाउभाउ भनेदेखि यहाँ हेर्नु होला, यसरी यसले मौरीले चाहिँ अहिले पुरा डोर सफा गरिरहेछ है। यो भित्र मरेको मौरीहरूलाई यसरी बाहिर निकालेर चाहिँ फ्यालिरहेछ हैन। त्यो भित्र मरेको मौरीहरूलाई यसरी बाहिर निकालिरहेछ है हैन। यो यसरी निकाल्दै भित्रबाट निकाल्दै बाहिर फ्याल्दै गर्दैछ। अहिले पोलन चाहिँ बोकेको छैन यिनीहरूले, ओसारेको छैन, तर काम चाहिँ अलिअलि गरे जस्तो देखिन्छ। यहाँ हेर्नु होला, यसरी चाहिँ भित्र मरेको मौरीहरूलाई चाहिँ यिनीहरूले भित्रबाट निकाल्दै बाहिर निकाल्दै फ्याल्दै गर्दैछ कि। यसरी निकालिरहेछ यिनीहरूले, भित्रबाट निकाल्दै फ्याल्दै गर्दैछ। अघिसम्म मैले यो क्विन गेट लगाइदिएको थिएँ, अनि बिहानदेखि नै बिहान एकछिन क्विन गेट खोल्दै हेरेको, त्यो भित्रको चाहिँ मरेको मौरीहरू चाहिँ यसरी यिनीहरूले बाहिर निकाले। अनि यसरी काम गरिरहेछन्। अहिले यिनीहरूले डोर सफा गरिरहेछ। यिनीहरूले चाहिँ अहिले भाग्ने खोइ त्यति छाँटकाँट चाहिँ देखेको छुइनँ, तर काम चाहिँ पोलन ओसार्नुपर्ने, कुट ओसार्नुपर्ने यिनीहरूले सुरुमा, तर ओसारिराखेको अवस्था छैन। र अहिले मौरीहरू एउटा दुईटा एउटा दुईटा बाहिर जाँदै चरेर आउँदै चाहिँ गरिराखेछ, तर खुट्टामा त्यो कुट चाहिँ पहेँलो कुट चाहिँ बोकेर लिएको अवस्था छैन। अब मौरी कति छ के छ भित्र खोलेर हेरेको छुइनँ, किनभनेदेखि यो नयाँ मौरी हो, यसलाई धेरै चलाउनु हुँदैन भनेर हैन। यसरी आउँदैछ बाहिर जाँदै हैन, रस नै त लिएको होला अब, यसरी ल्याउँदै आउँदैछ एउटा दुईटा एउटा दुईटा गर्दै। र भित्र यिनीहरूले डोर पनि सफा गरिराखेछ, त्यो भित्र मरेको मौरीहरूलाई चाहिँ बाहिर निकाल्ने काम गरिरहेछ। आज मैले यो मौरी लिएको ट्याक्कै 4 दिन भयो। मङ्गलबारको दिन चाहिँ अङ्कलहरूको त्यहाँ छिमेकी अङ्कलहरूको घरबाट चाहिँ घार छुटेर हिँडेको थियो। मङ्गलबारको दिन लिएको थिएँ, आज शनिबार, ट्याक्कै शनिबार हो। र यिनीहरूले ल्याएको भोलिपल्ट पर्सिपल्ट चाहिँ निकै जानजोड गर्यो, निकै भन्केको थियो। र मैले पनि यता गेटमा चाहिँ गेट ब्लक गरिदिएकोले गर्दाखेरि यिनीहरू जानु धन्न रानो चाहिँ निस्किनु पाएन थाहा पाइहालेर होइन। र अहिले खोइ यिनीहरूले काम त खासै चाहिँ गरेको छैन। यो अब कुट बोक्ने काम चाहिँ गरेको छैन, तर खोइ यिनीहरूले के हो अब यो रस मात्रै ल्याउँदै रानीलाई खुवाउँदै गर्दैछ कि के गर्दैछ पनि, यसरी बाहिर गएर चरेर आइरहेछ आउनु चाहिँ। तर यिनीहरूले कुट चाहिँ खुट्टामा कुट चाहिँ बोकेर लिएको छैन, देखिँदैन। र भित्र मरेको मौरीहरूलाई चाहिँ यसरी चाहिँ बाहिर निकालेर फ्याल्ने काम गरिराखेको छ, फ्यालिरहेछ यसरी है। र अब यहाँ यिनीहरूले एउटा एउटा मौरी बाहिर जाँदै चर्दै आउँदै चाहिँ गरिराखेको छ। अब यिनीहरूले काम गर्छ गर्दैन त्यो चाहिँ थाहा छैन, तर ऊ भित्र मौरीहरू पुरै यो गेट खोल्दैपछि चाहिँ यिनीहरूलाई खुल्ला भयो क्यार, अनि हेर्दैछ। सायद यिनीहरूले अब खोर सफा गर्छ कि भन्ने चाहिँ मलाई लागेको छ, बसे हुन्थ्यो भन्ने लागिरहेछ, किनभने यत्रो 4 दिन भइसक्यो आज होइन। 4 दिन सम्म राखेपछि त यिनीहरू बस्नुपर्ने हो। यो भाले मौरी पनि प्राय कति मरेछ भित्र होइन। यो अहिले उठ्दैछ भाले मौरी, यो अहिले उडेर गयो भाले मौरी एउटा, डोड हेर्दैछ यसले। मैले त्यो क्विन गेट बनाएको थिएँ, त्यो क्विन गेटबाट चाहिँ भाले मौरी चाहिँ निस्किन नसक्दो रहेछ भन्ने कुरो मैले पत्ता लगाएँ, किनभने त्यो मैले आफै बनाएको क्विन गेट हो होइन, अनि घरमै आफै बनाएको काठको क्विन गेट हो। जे होस् क्विन गेटले चाहिँ कर्मी मौरी सानो सानो मौरीहरूलाई चाहिँ निस्किनलाई त्यस्तो असर गरेन, सुरुचोटि बनाएकोले चाहिँ असर गर्यो।
कस्तो भनेदेखि धेरै मौरीहरू निस्किनु पाएन। सेकेन्डचोटि बनाएकोले चाहिँ एउटा दुईवटा एउटा दुईवटा निस्किन सक्ने भयो। अनि त्यो सुरुचोटि चाहिँ बाँसको बनाएको थिएँ। त्यो बाँसको बनाएकोले गर्दाखेरि दिनभरि घाम लागेको थियो। त्यो घामले काँचो बाँस युज गरेको थिएँ मैले, त्यो काँचो बाँस चाहिँ सुकेछ। अनि त्यो सुकेपछि चाहिँ दुलो ठुलो भयो अनि पुरा मौरीहरू निस्केको थियो, भाग्ला जस्तै गरेको थियो। अनि सेकेन्डचोटि चाहिँ मैले यिनीहरूलाई भएन, यो टोको कि यिनीहरूले न घामले सुको भनेर चाहिँ काठको बनाइदिएँ। काठको बनाएर लाएपछि चाहिँ मौरीहरूलाई ठिक भयो क्विन गेट होइन। जस भाले मौरीहरू चाहिँ निस्किनु सकेन, भाले मौरी रानो रानी होइन निस्किनु सकेन। अनि कति मौरीहरू अब भित्रै मरेछ, दुःख लाग्छ होइन, यस्तो नमरेको भए हुन्थ्यो। अब मरेछ कति मौरीहरू, कति अब चेपियो होला, कति के भयो होइन। अनि कति निस्किनु पाएन, त्यो भएर पनि मऱ्यो होला। र यसरी अहिले खोइ काम गरेको हो होइन, अब यो एक्ज्याक्ट थाहा चाहिँ भएन, तर मौरीहरू बाहिर गइराखेको छ। बाहिर गएर चरेर आए जस्तोरी नै बतासिएर आइराखेको छ र पसिराखेको छ। तर खुट्टामा यिनीहरूले पोलेन बोक्नुपर्ने बोकेको छैन, त्यो कुट चाहिँ लिएको छैन। चाका बनाउनुलाई त कुट चाहिन्छ, सुरुमा चाहिँ मौरीले चाका बनाउनु पर्छ होइन। रसभन्दा पनि पहिला त यिनीहरूले चाका बनाउनु पर्ने हो। चाका बनाउनुलाई चाहिँ खुट्टाभरि त्यो कुट बोकेर आउनुपर्ने, त्यो कुट बोकेको छैन, कुट बोकेको देखिँदैन। अब यो के हो के हो होइन, अब पत्ता लगाउन सकिएन। यो रानो जस्तो छ त, तर रानो होइन, यो भाले मौरी हो। ठुलो भाले मौरी ठुलो हुन्छ अरे होइन, यो भाले मौरी हो, उड्दैछ होइन। र यसरी नै उड्दैछ। यो कहाँ हिँडेको अब यो भाले मौरी थाहा छैन है, पुरै घुम्दैछ यहाँ। ल यस्तै छ है गाइस। अब यो भाले मौरी यहाँ पुरा घुम्दैछ होइन। ल लड पो त। कर्मी मौरीहरू त्यसरी आइरहेछ, खै त यो पस्दैन त। घुमेको घुमै छ, यसले हेरेको हेरै छ यहाँ ढोड होइन, घार हेरेको हेरै छ। अब यसले बाहिर हेरेर गयो, अब भित्र गएर के खबर लाने हो रानीलाई होइन। ल यस्तै छ है गाइज। ल यसको बारेमा म अझै अपडेट दिँदै जानेछु, यो बस्छ बस्दैन, कतिको सक्सेस हुन्छु म होइन। यो मैले चाहिँ पहिलोचोटि यसरी चाहिँ मौरीलाई सोरेर लिएको, पक्रेर होइन, भागेको मौरीलाई लिएर आएको र राखेको छु। म कतिको सक्सेस हुन्छु अब त्यो थाहा छैन, यो बस्यो भने म सक्सेस हुन्छु। ल गाइज यस्तै छ, यसको अपडेट म दिँदै जानेछु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला है भन्दै अहिलेलाई चाहिँ टाटा।